पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देहीको मायादेवी गाउपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र आज हामीले विशेष गरेर यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, गरिब आवास कार्यक्रम आदि विषयवस्तुमा हामीले कुराकानी गर्नेछौँ र यहाँका वार्ड चेयरम्यान शैलेन्द्र कुमार पाण्डेसँग हामीले विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम वार्ड चेयरम्यान शैलेन्द्र कुमार पाण्डेजी, यहाँलाई पश्चिम मधेस मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
सबैभन्दा पहिले शिक्षातिर हामी जोड दिउँ, किनभने शिक्षा नै हरेक मानिसको जीवनमा परिवर्तन ल्याउँछ र त्यो शिक्षाले नै अँध्यारोबाट उज्यालोतर्फ ल्याउने काम गर्छ। र हामीले सुरुमा यहाँलाई सोध्न चाहन्छौँ, तपाईँको वडामा कतिवटा विद्यालय अनि कतिवटा चाहिँ मदरसाहरू रहेका छन्?
धन्यवाद। हाम्रो वडामा सामुदायिक विद्यालय दुईवटा रहेको छ। त्यो पनि मावि र एउटा चाहिँ अब 10+2 सम्म चलिरहेको छ र मदरसा हाम्रो वडामा छैन। अनि यो निजी विद्यालयहरू दुईटा रहेको छन्। यही हो अहिले हाम्रो वडामा विद्यालय भएका। अनि गतिविधिको विषयमा हाम्रो वडामा सामुदायिक विद्यालय जुन कि दुईटै विद्यालय मावि रन गरिराखेका छन्। म यता आइसकेपछि शिक्षा समितिमा म सामाजिकको संयोजक हुँदाखेरि नीति कार्यक्रम यो अलिकता विद्यालयको पठन पाठनको अवस्था दयनीय हुने अवस्था हेरेर यसलाई सरुवाको एउटा कार्यविधि बनाऊ भनेर यो नीति कार्यक्रम मार्फत हामीले ल्याएको हो। जुन कि त्यो कार्यक्रम मार्फत जति जुन विद्यालय तहको विद्यालय हो त्यही तह अनुसारको प्र खटाउँदा थप केही बल पुग्छ शिक्षाको गुणस्तरमा। हामीले त्यो अनुसार लगभग यो गाउँपालिकामा खटाएका छौँ र आज अहिले भर्खर अब न्युज आएको छ कि केही शिक्षक साथीहरू पहिलाका प्रहरूले निवेदन दिनुभएको थियो पुनरावेदनमा, जुन कि अन्तरिम आदेश के भनेर, अनि आज त्यो गाउँपालिकाले त्यो खारिज भयो, जित्यो भनेर यो एउटा खबर आएको छ। यो वास्तविकमा अहिले निराशा थियो। केही दिनदेखि दुईटा हेडमास्टरको मारमा विद्यालय परेको कारणले गर्दा पठन पाठनमा धेरै समस्या थियो।
यहाँलाई मैले अलिकति रोकेँ। विशेष गरेर जब हामी दक्षिणी क्षेत्र रूपन्देहीको जान्छौँ त्यति बेला बढी राजनीतिकरण भएको देख्छौँ। अध्यक्षजी, वास्तवमा हामीले जब 10 दिनसम्म फिल्डवर्क यो मर्चवारतिर गऱ्यौँ, त्यो मर्चवारतिर हामी जाँदाखेरि एउटा कुरा के देख्यौँ भने मास्टर साहबहरू विद्यार्थीलाई पढाउनभन्दा बढी चाहिँ राजनीतिक गफ गर्छन्। के यहाँको वडामा पनि राजनीतिकरण त्यस्तै छ अथवा चाहिँ मर्चवारभन्दा सुध्रिएको अवस्था छ?
यो वास्तविकमा तपाईँले भनेको कुरा यो इन्कार गर्न त मिल्दैन, तर वास्तविकमा यो एउटा सोचैको फरक हो। यो मर्चवार हाम्रो वडामा मर्चवारभन्दा फरक छ। किन भन्दाखेरि कि यहाँ राजनैतिक त विद्यालयमा सरकारको नीति नै यो सङ्घ र सङ्गठन जुन एउटा युनियन बनाएर जुन गरेछ त्यहीँबाट उप्जेको छ। त्यो नभएको भए सायद राजनैतिक यति बढी हुन्थेन, किनभने त्यो हरेक शिक्षकहरू पार्टीसँग आबद्ध भएको कारणले गर्दा टेर्ने अवस्था, व्यवस्थापन समितिलाई टेर्ने अवस्था नभएर त्यो राजनैतिक भएको मैले मेरो बुझाइ। किनभने म पनि धेरै वर्ष यही विद्यालयको हजुरको यही वडैको अगाडि यहीँ छ सिद्धार्थ बाल निकेतन केदार पाण्डेको म अध्यक्ष भएर धेरै चाहिँ त्यसमा म आवाज उठाएँ जिल्लासम्म। तर त्यो समय राजनैतिक र अहिले पनि वडा अध्यक्ष भएर पनि धेरै सुधारको तर्फमा मेरो वडामा राजनैतिक छ, तर दक्षिणी बेल्ट भन्दा त कमै छ, एकदम कमै छ।
अनि एउटा कुरा विभिन्न व्यक्तिहरूले चर्चा परिचर्चा गरिराख्दाखेरि मैले पनि यहाँ सामु उजागर गर्न खोजिराखेको छु। वास्तवमा सामुदायिक विद्यालयका जति पनि मास्टर साहबहरू छन्, यदि आफ्नो छोराछोरीलाई ती सामुदायिक विद्यालयमा पढाएको खण्डमा केही सुधार हुन्थ्यो कि भन्नेमा धेरैले अपेक्षा राखिरहँदाखेरि तपाईँको वडामा भएका सामुदायिक विद्यालयका मास्टर साहबहरू के त्यही आफ्नै पढाउने विद्यालयमा पढाइरहेका छन् अथवा अन्तका भैरवाका महँगा बोर्डिङहरूमा पढाइरहेका छन्, के छ अवस्था?
यसमा वास्तविकमा धेरै शिक्षकहरू बाहिरका हुन्। अब त्यो उहाँहरूको ठेकानामा उहाँहरूले गर्नुभएछ कि नै त्यो अलि भन्न गाह्रो छ। तर यहाँका जुन स्थानीयहरू छन् त्यसमा केहीले पढाएछन्, केहीले त बोर्डिङतिर पठाएको छ। यसको लागि वास्तविकमा मैले कार्यपालिकामा पनि प्रश्न उठाइराखेको छु कि यसको लागि एउटा गाउँपालिकाबाट सर्कुलर नै एकदम निर्देशन नै गर्नुपर्छ स्थानीय सरकारले कि वास्तविकमा हाम्रो समुदायका शिक्षकले समुदायमा नपढाए उहाँलाई अब कानुनी दायरामा लाएर कसरी हुन्छ त्यो गर्ने भनेर त्यो हामीले छलफल चलिरहेको छ।
अब मैले अलिकति अझै जोड दिन खोजेँ, कतिपय ठाउँमा के देखियो भने मर्चवारतिर रजिस्टरमा चाहिँ विद्यार्थी सङ्ख्या बढी हुने, त्यसको अनुपातमा चाहिँ लगभग 25% पनि विद्यार्थीहरू उपस्थित नभएका प्रमाणहरू पनि भेटिरहँदाखेरि हामीले के यहाँको वडाका विद्यालयहरू यस्ता क्रियाकलापबाट अछुतो छन् वा छैन?
यस्तो छैन, जानकारीमा छैन।
भनेपछि जति रजिस्टरमा बच्चाहरू छन् ती बच्चाहरू चाहिँ विद्यालय पढ्न आउँछन्।
आउँछन्। पर्सेन्टेज यस्तो हो सर, यहाँ यस विषयमा अभिभावकको पनि केही कमी भएको छ, किनभने शादीको बिहेको समयमा बच्चाहरू फेरि निम्तामा लैजाने अनि धान काट्ने गेहूँ काट्नेको समयमा बच्चालाई घरमा बसालिदिने त्यो अवस्थाले कहिलेकाहीँ चाहिँ नि पर्सेन्टेज कम हुन्छ सर। त्यही हो।
तर कतिपय ठाउँमा के देखियो भने जब ड्रेस बाँडिन्छ वडाबाट अथवा गाउँपालिकाबाट, बच्चाहरू चाहिँ त्यो पढ्दै नपढ्ने बच्चाहरूले पाउने शक्तिको आडमा पाउने, त वास्तविक जो बच्चाहरू विद्यालयमा पढ्न आएका छन् तिनले नपाएका अवस्थाहरू पनि देखिरहँदाखेरि के यहाँको वडामा यस्तो समस्याहरू देखिएका छन्?
नै म चुनाव जित्ने बित्तिकै यो विद्यालयमा म चाहिँ नि पहिला अब विद्यालयको अध्यक्ष हुँदाखेरि अब जी हजुरी गर्दा जति पाएको बजेटमा चलाएको हो, किनभने यो विद्यालयमा आन्तरिक आय स्रोत केही छैन, जिरो हो। तर जुन यताउता भनौँ न गाविस हुँदा जिल्ला विकास हुँदा मैले लाएर गरेको, तर म अहिले निर्वाचित भइसकेपछि वडा अध्यक्ष यो विद्यालयमा बच्चाहरू, गरिबका बच्चाहरू चाहिँ नि कपडा नै एकदम दयनीय अवस्था देखेर मैले ट्र्याक सुटको निर्माण गराएँ। वास्तविकमा त्यो थ्री पिसको त्यो चाहिँ नि त्यसबाट बच्चाहरूको अन्य अर्को वर्षमा वृद्धि पनि भएको छ र लगाइराखेछन्, त्यो मैले गरिरहेको छु। त्यस्तो।
अलिकति अब हामी स्वास्थ्यतिर मोडिन चाहन्छौँ। वास्तवमा स्वास्थ्य चौकीहरूमा कतिपय ठाउँमा के देखियो भने डाक्टरहरू नियमित नआउने अनि बिरामीको चेक जाँच नगर्ने, औषधिहरू पनि निजी क्लिनिकमा लैदिने त्यो अवस्था देखिरहँदाखेरि के छ यहाँको वडामा भएका स्वास्थ्य चौकीको अवस्था? डाक्टरहरू आउँछन् आउँदैनन् अथवा चाहिँ यहाँहरूले चाहिँ अनुगमन गर्नुहुन्न, के छ अवस्था?
यसमा अलिकता म सरलाई यो शिक्षामा के भन्छु भने म यो आइसकेपछि यहाँ निमाको थाई टिचर मगाउने पनि सफल भइयो सर, र गरगट्टी माविमा एउटा मावि टिचर थाई मगाउने भइयो। यो एउटा विद्यालयको थप चाहिँ नि पठन पाठनमा बल पुगेछ। र जुन स्वास्थ्यको विषयको कुरा गर्नुभएछ, वास्तविकमा स्वास्थ्यमा विकृति थियो, मेरै स्वास्थ्य संस्थामा विकृति थियो। विकृति भन्नाले समयमा आउने नआउने चलन थियो, मभन्दा पहिला बानी बिग्रिसकेको थियो। तर त्यो मैले पहिला आएँ 6 महिना म उहाँहरूलाई ल सुधारम सुधारम भन्दै जब सुधर्ने अवस्था आएन भने यहाँबाट केही कर्मचारीलाई सरुवा गरेर पठाउनु पर्यो अन्यत्र। अनि पठाइसकेपछि अहिले आएर यो एउटा स्वमूल्याङ्कन हुन्छ, गाउँपालिकाले स्वास्थ्य शाखाले गर्छ। हाम्रो मभन्दा पहिला 40-43 नम्बरमा भएको मेरो संस्था अहिले 85 नम्बरमा, गतसम्म 85 नम्बरमा हामीले फड्को मारेका छौँ। र यो संस्थामा म अहिलेसम्म अनुगमन त म डेली लगभग नभए एक दिन बिराएर म त यहीँ हो, नजिकै छ स्वास्थ्य संस्था, म जान्छु, तर त्यस्तो फेला परेको छैन कि आफ्नो मेडिकलमा लगेको भन्ने फेला पाएको छैन।
कहिले काहीँ कस्तो हुन्छ भने कतिपय कुराहरू हाम्रा महिला दिदीबहिनीहरूले पुरुष डाक्टर हुँदाखेरि भन्न साह्रै हिचकिचाउँछ, कतिपय गोप्य कुराहरू हुन्छन्। त्यस्तो अवस्थामा महिला स्वयंसेविकाहरू अथवा महिला चाहिँ एउटा सहायक डाक्टर भइदिएको खण्डमा स्वास्थ्य चौकीमा त्यसले चाहिँ एउटा सफलतापूर्वक कार्य गर्छ, उहाँका समस्याहरू उजागर गर्न सजिलो हुन्छ। के छ यहाँको वडाको स्वास्थ्य चौकीमा महिलाहरूले सहजकर्ताको भूमिका महिला डाक्टरले गरेका छन् अथवा गरेका छैनन्, अथवा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूले महिलाका समस्यालाई उजागर गर्नमा सहयोग गरेका छ कि गरेका छैन?
यो स्वयंसेविकाले त वास्तवमा धेरै मेहनत गरेकै छन् र मेरो स्वास्थ्य संस्थामा दरबन्दी हुँदाहुँदै अन्यत्र पठाएका छन् स्वास्थ्य शाखाले हाम्रै गाउँपालिकाभित्र, जुन कि त्यो यहाँ एकदम जरुरी छ। तर चाहिँ नि यहाँ दुईजना अरू, एकजना इन्चार्ज पुरुष हुनुहुन्छ र अहिले दुईजना हाम्रो महिला हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएछ। त्यो महिलाको समस्या उहाँहरू मार्फत धेरै चाहिँ नि बुझ्ने काम भइराखेको छ।
अब बाटोघाटोतिर हामी जाउँ। बाटोघाटो निर्माणको सम्बन्धमा यहाँको कार्यकाल।
यो हल्लिरह्यो क्या यसमा। कन्टिन्यू रेकर्ड गर्ने हो।
अब हामी बाटोघाटो निर्माणतिर जाउँ। बाटोघाटो निर्माणको सम्बन्धमा यहाँको 2 वर्षको कार्यकाल सकिसक्यो, 2 वर्षभन्दा बढी यहाँले क्रस गरिसक्नु भएको छ। अब 2 वर्षको कार्यकालमा बाटोघाटो कता कता बनाइदिनु भयो, अलिकति कसरी जानकारी गरौँ।
2 वर्षको कार्यकालमा मैले ठ्याक्कै यति किलोमिटर त जोड्या छैन, तर मैले गाउँ नै किटान गरेर भन्न सक्छु। गरगट्टी भन्ने गाउँमा बाँकी भएका चाहिँ आरसिसी ढलान हामीले गराइसकेका छौँ र हाम्रो कुमरवा धेरै अलि लामो त्यहाँ थियो, त्यहाँ पनि लगभग मेरो एउटा पश्चिम टोलदेखि पूर्व टोलसम्म आइसकेछ, थोरै यो मर्चुवा रोडमा जोड्ने बाँकी छ। यो साल 18 लाखको बजेट त्यसमा विनियोजन भएछ। यो साल पुरा त हुँदैन, तर अर्को साल त्यो समस्या समाधान हुन्छ। कुमरवा यो किनाउ खोलादेखि यो गरगट्टी स्कुल मर्चुवार जाने बाटोसम्म एउटा त्यो लगभग 50% भन्दा बढी त भइसकेको छ, लगभग काम सम्पन्न भइसकेको छ। अनि यो हाम्रो लहटोरवा गाउँमा हामीले जुन बनाउनु पर्ने थोरै बाँकी छ, नत्र भने त्यहाँ पनि हामीले आरसिसी ढलान सम्पन्न गरेका छौँ। अनि तपाईँको यो बनगाई गाउँमा पनि नालीको काम धेरै पानी जमिराखेको थियो, अझ मेनमा समस्या छ, यो साल बजेट राखेको छु। तर यस्तो गल्ली भएको बाटोमा धेरै पानी निकासै नै थिएन, बल्टीबाट फाल्ने त्यो समस्या मैले समाधान गरिदिएछु। अब मेनलाई यो साल बजेट राखेको छु। अनि त्यसपछि तपाईँको खण्डवा गाउँ भनेको पिछडिएको गाउँलाई पहिल्यै साल मैले जति त्यहाँ बनाउनु पर्ने रोडको समस्या त्यो मैले पुरा गरिदिएछु, जति त्यहाँ हुनुपर्ने पुरा एकदम भइसकेछ ढलान। र एउटा सचेतना केन्द्र थियो, त्यो म वडाध्यक्ष नहुँदै त्यहाँ बनाएको, तर चाहिँ नि त्यो त्यस्तै थियो। आखिर आएर सौभाग्य भनौँ जनताको आशीर्वादले अहिले आएर त्यो सचेतना केन्द्रलाई मैले पूर्णता दिन पाएँ। त्यो सफैया गरेर डेन्ट पेन्ट गरेर सबै कम्प्लिट गराएँ। त्यो एकदमै पिछडिएको टोल हो खण्डवा, त्यहाँ त्यो गरेँ। एउटा पङ्खा यस्तै चलिराखेको थियो, त्यहाँ एउटा ट्रान्सफर्मर पनि लगाउन प्रयास गरेँ। त्यस्तै गरेर हजुरको मर्चहवा गाउँमा जति गल्लीहरू बाँकी थियो त्यो सम्पूर्ण मैले गरेँ। अलिकता बाँकी छ, यो साल बजेट छोडेछु, यो साल पुरा हुन्छ।
अब अलिकति हामी फेरि मोडिँदै हामी चाहिँ गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम तपाईँको कार्यकालमा कतिवटा बने, कतिवटा गरिबका घरहरू तयार भए, तिनले चाहिँ सुख सुविधाको अनुभूति गरिरहेका छन्?
अब यहाँ मेरो कार्यकालमा सङ्घबाट 25वटा रातो किताबमा आयो, तर 11वटा मात्रै स्वीकृत गरे। त्यो 11वटा बनेको छ, खालि त्यो रडमा भनौँ टिन छाएको छ, तर त्यो घर जस्तै दिवाल चलेको छैन। त्यो चाहिँ नि उहाँहरूको जुन इस्टिमेट थियो त्यो इस्टिमेट अनुसार 11वटा त्यो भएछ। र हाम्रो पनि पहिला वर्षमा केही कति हो, लगभग 20-22वटा कि कति यस्तै रहेछ, अलिक म डाटा होइन, त्यो बनेछ, तर त्यो दिवाल चलेको छैन, खालि त्यो छाना जस्तै भनौँ अब टिनको त्यही घरको रूपमा भएछ।
कतिपय ठाउँमा के देखियो भने अलिकति वार्ड अध्यक्षहरूले आफ्नो आसेपासे नजिकका मान्छे को छन्, पार्टीको मान्छे को छ, तिनलाई चाहिँ अलिकति सहजतापूर्वक कार्य गरिदिने, तिनका घर बनाइदिने, तर जो चाहिँ पार्टीभन्दा अलिकति टाढा छ, जसले चाहिँ आवश्यक पर्दा पनि घर पाउन नसकिरहेको अवस्थामा के यहाँको वडामा पार्टीगत नहेरिकन, कुनै चाहिँ आफ्नो नजिकका आसेपासे नहेरिकन स्वतन्त्र निष्पक्ष रूपमा केही गरिबका घरहरू बनेका छन्?
गरिबका घरहरू अब 1-2% भन्न सकिन्न, निर्णय गर्दाखेरि पर्न सके होलान्, नत्र भने 99% त गरिबकै मैले लगभग गरेको छु। अहिलेसम्म यो पक्ष त्यो पक्ष मैले छुट्याएको छैन, सबै जनता मेरै हुन् भनेर मैले त्यो हिसाबले काम गरेको छु, कुनै गुनासो आएको छैन अहिलेसम्म।
कतिपय दलितहरूका घरमा अहिले पनि चापाकल नभएको गुनासो सुनिन आएको छ। चापाकल नभएकै कारणले गर्दाखेरि अर्काको घरबाट पानी ल्याएर खानुपर्ने बाध्यता छ। यो पनि तिलोत्तमा नगरपालिका जस्तो ठाउँमा हामीले भेटायौँ। के यहाँका वडाका दलितहरू आफ्नै घरको चापाकलबाट पानी पिउन सकेका छन् अथवा छैन?
त्यसमा चापाकलको विषयमा वास्तविकमा हामी चुनाव लड्नुभन्दा पहिलाको चुनावैको दौरानमा गाउँपालिकाले त्यो समयका पदाधिकारीलाई जति हिउँ यो पाइपहरू मुडीहरू जुन वितरण गर्यो त्यो वास्तविकमा यदि गडाएर दिएको भए यो समस्या हुन्थेन। धेरै गरे त्यो दुरुपयोग भयो, चुनावी त्यो बजेट जस्तो भयो, त्यसको हामी विरोध गऱ्यौँ, तर त्यो केही भएन। त्यो जिन्सी बुझाउने भन्ने निर्णय गरेर उनीहरू जोगिए। तर मेरो कार्यकालमा जतिवटा गढेछन् त्यो पानी खाइराखेछन् सब लगभग शुद्ध पानी, सकेसम्म शुद्ध पानी दलित र सामान्य सबै जो सामान्यमा पनि गरिब छन् उहाँहरूलाई पनि अवस्था छैन, त्यस कारणले दलित र सामान्यलाई मिलाएर मैले जति गर्नुपर्ने लगभग किटान त म अब त्यस्तै छैन, तर चाहिँ धेरै गरेको छु मैले, तर सम्पूर्ण चाहिँ भएको छैन, अझ पनि पुरा भएको छैन।
भने चाहिँ आशा राखौँ तपाईँको कार्यकालमा चाहिँ दलितहरू एकदम खुसी हुनेछन्, सुखी हुनेछन् तपाईँको वडाका।
एकदम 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 त्यसमा त प्राथमिकतामा म पहिल्यै राखेको छु उहाँहरूलाई। सिँचाइमा त्यस्तै गरेको छु, सिँचाइमा पनि धेरै काम मैले गरेको छु।
अब अलिकति यो धार्मिक द्वन्द्व, जस्तो वीरगन्जका सन्तोष पटेलहरू छन्, एउटा चाहिँ हिन्दूवादी नेता भनाउँदै अति हिन्दूवादी, अर्कोतिर केही अतिवादी मुस्लिमहरू छन् जसले चाहिँ हिन्दू र मुस्लिम लडाएर आफ्नो राजनीति रोटी सेकिरहेका छन्, जो चाहिँ पूर्वको हावाले अहिले पश्चिमतिर बिस्तारै बिस्तारै ल्याइरहेको छ। अब के तपाईँको वडामा पनि यस्ता धार्मिक द्वन्द्व गराउने कारक तत्त्वहरू छन्, लाइरहेका छन्, अथवा तिनीहरू बिस्तारै चाहिँ बामे सर्ने काम गरिरहेका छन्, के छ अवस्था?
यहाँ पनि यो धर्म परिवर्तन भन्ने केही बिचमा उब्जेको थियो, अनि गाउँको जनताहरूले लखेटेका रहेछन्। अनि यहाँ केही तत्त्व यस्तो छन् कि यदि राम्रो काम जसले गर्छ त्यो नराम्रो भनेर बढी प्रचार गर्ने मात्रै एउटा उनीहरूको समय पास छैन कि के छैन, खालि त्यसलाई खोज्ने। वास्तविकमा गलत गरेछ भने गलतलाई विरोध गर्नै पर्छ, तर यदि गलत गरेको छैन भने त्यसलाई त कम्तीमा ल यसले यो काम राम्रो गर्यो भन्ने पनि छैनन् यहाँ। यसको पनि अलिक यता यो केही 2-4-10% चौराहामा बसेर कुरा काट्ने मान्छे छन्, त्यही भएर सत्य काम पनि दबेको छ।
अब अन्तिममा एउटा मलाई साह्रै चाखलाग्दो कुरो के छ भने, हामीले रूपन्देहीका विभिन्न स्थानीय तहमा घुमिरहँदाखेरि यदि वार्ड चेयरम्यान मुस्लिम हुनुहुन्छ भने बढी चाहिँ मस्जिदतिर फोकस गरिदिने, हिन्दू वार्ड चेयरम्यान हुँदाखेरि मन्दिरतिर फोकस गरिदिने, बडा विचित्रको अवस्था हामीले भेटिरहँदाखेरि तपाईँ के यस्तो अवस्थाबाट मुक्त हुनुहुन्छ अथवा उहाँहरू जस्तै हुनुहुन्छ? यो अन्तिममा बताइदिनु।
नै नै नै, एकदम ठिक भन्नुभएको छ। अब हाम्रो वडामा अब दुर्भाग्य भनौँ कि भाग्य भनौँ, मुस्लिम सङ्ख्या एक दुई घर छ। अब त्यस्तो धर्मशालाहरू उहाँ मस्जिदहरू छैन, न त भने अब सरकारले नै गरिराखेछ भने हामी नगर्ने कुरै हुन्थेन। तर हामीले जुन यहाँ पहिलादेखि मठ मन्दिरहरू जीर्ण अवस्थामा थिए, त्यसलाई चाहिँ नि अलिकता सुधार गर्नेतिर म पनि गरेको छु। त्यो अब त्यसलाई एउटा धर्मको हिसाबले होइन कि त्यसको संरक्षणको हिसाबले गरे।
हुन्छ अध्यक्षज्यू, यहाँले हाम्रो पश्चिम मधेस मिडिया प्रणालीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, र तपाईँलाई पनि आइदिनु भयो।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउपालिका वार्ड नम्बर 7 का वार्ड चेयरम्यान शैलेन्द्र कुमार पाण्डे। उहाँसँग हामीले विशेष कुराकानी आज गऱ्यौँ र आजको हाम्रो अन्तर्वार्ताको समय यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।